दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ।
मोरङमा स्थापित डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयले वन सम्पदाको संरक्षण र व्यवस्थापन गरिरहेका छन्। वन राष्ट्रको प्राकृतिक सम्पदा हो, देशको शोभा हो र जनताको दैनिक आवश्यकताको आधार हो। वन व्यवस्थापनको मुख्य ध्येय भनेको वन पैदावारको परिपूर्ति गरी वनजन्य उद्यम मार्फत देशमा विद्यमान गरिबी न्यूनीकरण गर्नु हो। वन स्रोतको दिगो व्यवस्थापन गरी वातावरणको संरक्षण गर्ने, पारिस्थितिकीय प्रणाली सन्तुलित बनाउने, वनको उत्पादकत्वमा वृद्धि गर्ने र त्यसको न्यायोचित वितरण गर्ने उद्देश्यले डिभिजन वन कार्यालयको स्थापना भएको हो। डिभिजन वन कार्यालय मोरङले जनताको आय आर्जन वृद्धिका लागि सामूहिक रूपमा बोट बिरुवा तथा जडीबुटी जन्य वनस्पतिको विकास गरेको छ। स्थानीय लेटाङमा रहेको महाभारत सामुदायिक वनमा पनि उदाहरणीय काम भइरहेको छ।
डिभिजन वन कार्यालय मोरङ राष्ट्रपति चुरे तराई मधेस इकाइ समितिबाट पनि उहाँहरूले योजना दिएर हामीहरूले लगभग पुनरुत्पादनको लागि भनेर हामीले 13 हेक्टर जति हामीले जङ्गल घेराबेरा गरेका छौँ। डिभिजन वन कार्यालयको तर्फबाट 4 लाख र समूहको तर्फबाट 2,40,700 गरेर हामीले एउटा जडीबुटी पकेट क्षेत्र निर्माण गरेका छौँ, जुन अहिले आर्थिक वर्ष विगत 77-78 को योजना हो र अहिले त्यो राम्रो भएको छ। अब त्यहाँ संरक्षण गरेर घेराबारा गरेर राम्रो भएको छ।
सुविधाहरू सबै नै दिइरहेछ। अब यो ठाउँ ठाउँमा अब वृक्षारोपण, खाली ठाउँमा वृक्षारोपण गरिरहेछ।
हामीले के अरे 55 सालदेखि स्थापना गरेर आइराखेकोमा अहिलेसम्म हामीले सोचे अनुसार र आस्था राखे अनुसार राम्रै भइराखेको छ।
सामाजिक विकास, वन विकास र अन्य क्षेत्रहरूमा राम्रो काम गरेको देखिन्छ।
नदी उकास तथा तट संरक्षणका लागि पनि वनले जैविक इन्जिनियरिङका लागि बाँस रोपेको छ। बेलबारी नगरपालिकाको चिसाङ खोलाको उकास क्षेत्रमा बाँस, खयर, बयर, अम्रिसो लगाएर 3 हेक्टर भूमिमा भू संरक्षणको काम गरिएको छ।
सामुदायिक वनहरूबाट जुन दाउराहरू उत्पादन भएको हुन्छ त्यो दाउराहरू नै नगरपालिकाले पनि किन्ने र यहाँ भएको साझेदारी वनका दाउराहरू किन्ने र ठाउँ ठाउँमा चाहिँ पुर्याउने भनेर एउटा चाहिँ हाम्रो टेन्टेटिभ सम्झौता जस्तो भएको छ, प्लान भएको छ।
विगतमा ठूलो भूभागमा वन सम्पदा रहेको त्यसलाई साविकमै ल्याउने गरी डिभिजन वन कार्यालय र स्थानीय सहभागितामा संरक्षणको प्रयास भइरहेको छ। वन विकासमा स्थानीयको सहभागिता जुटाउन जिल्लामा सामुदायिक वन उपभोक्ता समिति गठन गरी हस्तान्तरण समेत गरिएको छ। डिभिजन वन कार्यालयको स्थापनापछि पनि जिल्लामा वनको अतिक्रमित भूमि फिर्ता ल्याई संरक्षण गर्ने काम भइरहेको छ। अतिक्रमित भूमि प्राप्त गरी वन वृद्धि गर्ने र वनको व्यवस्थापन गरी स्थानीयलाई लाभ वितरण गर्ने गरेर दिगो विकासमा सहभागी बनाउने दायित्व कार्यालयको काँधमा रहेको छ।
यस प्रदेशमा वन क्षेत्रको विषयमा हेर्ने हो भने विगतमा नेपाल सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गरेदेखि वैज्ञानिक वनका नाममा स्वीकृत भएका वन कार्ययोजनाहरूले काम गरिरहेका छैनन् र ती वनहरूबाट उत्पादन हुन सक्ने वन पैदावार समेत वन समूहहरूले निकाल्न नसकेको स्थिति रहेछ र त्यसलाई समाधान गर्न अब वनको ऐनमा केही संशोधन गर्ने गरी हामीले मन्त्रालयले पेश गरिसकेका छौँ र त्यो ऐन संशोधन पनि भइसकेको छ, सरकारबाट अघिल्लो हप्ता नै भएको छ। र अब वनको नियमावलीलाई संशोधन गर्नका लागि हामी अन्तिम तयारीमा छौँ। सरकारवालाहरूसँगको छलफलमा हामी बस्दैछौँ। सरकारवालाहरूसँगको राय परामर्श लिइसकेपछि वनको नियमावलीलाई चाहिँ सरकारबाट स्वीकृत गराएर यो व्यवस्थापन गर्न नसकिएका, ढलेर रहेका, उठाउन नसकिएका र उत्पादन गरी बजारमा ल्याउन नसकिएका जङ्गलमा रहिरहेका पैदावारहरूलाई चाहिँ निकाल्नुपर्ने, वनको दिगो व्यवस्थापन हुने गरी वन कार्ययोजनाहरू तयारी गर्ने र त्यो वनलाई वन सम्वर्धन प्रणालीमा आधारित रहने गरी व्यवस्थापनको पद्धतिमा लैजान पर्ने र वनबाट प्राप्त हुन सक्ने वन पैदावारहरूलाई एउटा उपयुक्त मात्रामा वन पैदावारहरू प्राप्त गर्ने र त्यसबाट चाहिँ जनताको जीविकोपार्जनमा, उद्योग धन्दामा र वनले दिनुपर्ने अरू सेवामा पुर्याउनु पर्ने काम।
वन संरक्षणका लागि जिल्लामा सामुदायिक वन विकास कार्यक्रम, राष्ट्रिय वन विकास तथा व्यवस्थापन कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लगायतका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्।
महत्त्वपूर्ण वन कार्यालयले मोरङ जिल्लामा विभिन्न वन व्यवस्थापनहरू कसरी गरिरहेछ, सामुदायिक वन, साझेदारी वन, सरकारद्वारा व्यवस्थित वन, निजी वन अथवा यहाँ भएका वन व्यवस्थापनका प्रणालीहरूमा के कसरी भइरहेको छ भन्ने अत्यन्तै महत्त्वपूर्ण प्रश्न भयो। यस सन्दर्भमा भन्नुपर्दाखेरि यहाँ चाहिँ विशेष गरी अब सामुदायिक वन समूहहरू 135वटा सामुदायिक वन समूहहरू छन् मोरङ जिल्लाभरिमा। ती सामुदायिक वनहरूको कार्ययोजना नवीकरण गर्ने, उहाँहरूको साधारण सभा गर्ने, वार्षिक कार्यक्रम बनाउने र त्यो वार्षिक कार्यक्रम अनुसार उहाँहरूले चाहिँ कार्यक्रम अगाडि बढाइराख्ने र त्यसमा चाहिँ यो झाडी सफाई, गोडमेल, थिनिङ प्रुनिङ, काठ सङ्कलन, चोरी तस्करी नियन्त्रण वन्यजन्तुको संरक्षण, वासस्थान चाहिँ व्यवस्थापन लगायतका कामहरू चाहिँ सुचारू रूपमा सञ्चालन भइरहेको अवस्था हो भने अब सरकारद्वारा व्यवस्थित वन पनि हामीसँग लगभग 1500देखि 2000 हेक्टरसम्म काने पोखरीभन्दा को जङ्गलमा चाहिँ छ। त्यहाँ चाहिँ हाम्रो ढलापडा काठहरूको चाहिँ लगत सङ्कलन गर्ने, त्यो लगत लिने, त्यसपछि त्यसलाई छपान गर्ने र चाहिँ त्यसलाई चाहिँ सङ्कलनको लागि हामी अगाडि प्रक्रिया बढाइरहेछौँ। त्यसै गरी अब अर्को साझेदारी वन मोरङ जिल्लामा चाहिँ कोशी प्रदेशमा जम्मा मोरङ जिल्लामा मात्रै 4वटा साझेदारी वन छन्, अरू जिल्लामा छैन। ती 4वटा साझेदारी वनमा पनि ती ढलापडा काठहरूको लगत सङ्कलन गर्ने कामहरू भइरहेको छ। अब मात्रै त्यसको सङ्कलन गर्नको लागि चाहिँ हामीलाई अहिले मुख्य बाधा के छ भन्दाखेरि हाम्रो प्रदेश वन नियमावली चाहिँ अहिले अन्तिम अवस्थामा चाहिँ पुगेको छ र यो चाँडै नै यो प्रदेश सरकारबाट, कोशी प्रदेश सरकारबाट चाहिँ पास हुने अथवा त्यसलाई चाहिँ नियमावली आउने भएको छ। त्यो आउने बित्तिकै हामी तयारी अवस्थामा छौँ त्यो काठ सङ्कलन गर्नको लागि। यो कारणले गर्दा अलिकति ढिलो भएको छ। तैपनि साझेदारी वन समूहको साधारण भेला गर्ने, त्यसपछि बैठकहरू गर्ने, निर्णयहरू गर्ने हामी तयारी अवस्थामा चाहिँ छौँ। यस अनुसार नै काम भएको छ र त्यो नियमावली कार्यविधि आउने बित्तिकै हामीहरूले फेरि जङ्गलमा चाहिँ त्यसै रहिरहेको काठहरू, खेर गइरहेको काठहरू सङ्कलन गरेर बजारमा ल्याएर त्यही आपूर्ति गर्ने, होइन, माग र आपूर्तिलाई चाहिँ सरल गर्ने र बजारमा ल्याइसकेपछि सबैले आफ्नो डिमान्डलाई चाहिँ पुरा गर्ने अवस्थामा गएका छौँ भने।
सरकार एक्लैले यो विस्तृत सम्पदा जोगाउन कठिन पनि छ। लाभ पनि दिने, वनवृद्धिमा सहभागी पनि गराउने गरी जनसहभागिता जुटाएर मात्र वनको दिगो विकास हुन सक्ने मोडलमा वनको व्यवस्थापन हुनुपर्नेमा दुई मत छैन।
डिभिजन वन कार्यालयबाट खाली खल्सा क्षेत्रहरूमा बिरुवा लगाउन, वृक्षारोपण गर्न भनेर हामीलाई आर्थिक सहयोग पनि साझेदारीमा सामुदायिक वन र डिभिजन वन कार्यालयको र प्राविधिक सब डिभिजन कार्यालय सलकपुरको प्राविधिक सहयोगमा हामीले वृक्षारोपण पनि गरेका छौँ।
सालै पछि यो पानी संरक्षणको लागि डिभिजन वन कार्यालयले सहयोग गरेकै छ। र पनि अब अहिले मन्त्रालय मार्फत पनि अब हजुरले हेरिहाल्नुभयो यो पानीको पोखरी, त्यो काम चाहिँ सब डिभिजन अथवा डिभिजन वनले चाहिँ हामीहरूले पाउनुपर्ने सामुदायिक वनलाई चाहिने प्राविधिकतर्फ राम्रोसँगले सपोर्ट गरिराखेको छ।
सब डिभिजन वन कार्यालय लाटीझोडा अन्तर्गत र डिभिजन वन कार्यालय मोरङले उपभोक्तालाई जागरुक गराउन उहाँहरूको लेखा सम्बन्धी तालिमहरू, सुशासनका तालिमहरू अनि त्यसपछि नीति नियम कानुनका बारेमा हामीले पैरवी गर्ने, सिकाउने, यो अनुसार गर्नुपर्छ भन्ने लेखा अडिटरलाई राख्न, चुस्त दुरुस्त राख्नलाई हामीले सिकाउने कामहरू गरिरहेको छौँ र उहाँहरूको काम कारबाहीहरू नीतिसङ्गत होस् भनेर बेला बेलामा जाने, सिकाउने, अनुगमन गर्ने, अब छैन भने फेरि फेरि पनि सिकाउने त्यस्ता कामहरू हामीबाट भइरहेको छ।
र वन संरक्षणको लागि चाहिँ सब डिभिजन वन कार्यालयबाट हामीलाई धेरै सहयोगहरू प्राप्त भएको छ। उहाँहरूकै प्राविधिक सहयोगमा हामीले यहाँ काम गर्न सकिरहेका छौँ।
त्यहाँ झाडी सफाइको लागि 50,000 हालिदिनु भएको थियो, त्यो काम गऱ्यौँ। अहिले पनि त्यहाँ पनि लगभग कुपकुपमा राम्रै छन् बिरुवाहरू।
वन्यजन्तु संरक्षण लगायतका सामुदायिक वनहरूसँग चाहिँ रहेर चाहिँ खाली खोला खोल्सी तथा उत्पादन नहुने क्षेत्रमा चाहिँ त्यहाँको चाहिँ गोलमेल गरेर तार घेराबार गरेर चाहिँ विभिन्न किसिमका प्रजाति जुन यो मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि र वनको हैसियत सुधार हुने किसिमका चाहिँ विभिन्न किसिमका प्लान्टेसनहरू कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेका छौँ।
राज्यले पनि वनको व्यवस्थापनमा ध्यान केन्द्रित गरेको पाइन्छ। मोरङको वन संरक्षणका लागि एक्लो डिभिजन वन कार्यालय मात्र होइन, जिल्ला प्रशासन कार्यालयहरू पनि सहयोग गर्न सधैँ तत्पर रहेको प्रमुख जिल्ला अधिकारीहरूको भनाइ पाइन्छ।
खास गरी पस्त्री शनिश्चरीमा सुकुम्बासीको समस्या, झापाको चलाचुली र मोरङको सुनसरीको चाहिँ कोशी टप्पुबाट विस्थापित भएका मान्छेहरूले आफूले किनेको जग्गा भोग गर्न पाइरहेको अवस्था छैन भने त्यहाँ सुकुम्बासी बसिरहेका छन्, तिनलाई पनि उचित व्यवस्थापन गर्न सकेका छैन। यसमा विन विन गरेर दुवै पक्षलाई सम्पत्तिको भोगको अधिकार पनि दिने र सुकुम्बासीलाई पनि व्यवस्थित गर्नुपर्ने अवस्था छ भने।
महेन्द्र राजमार्गदेखि उत्तरमा पर्ने चुरे क्षेत्रमा वनको मात्रा बढी छ, तर माग भने दक्षिणी तराई क्षेत्रको बढी छ, तर त्यस भेगमा वनको मात्रा भने कम छ। वनमाथिको निर्भरता र उपभोक्ताको माग परिपूर्ति गर्न र सन्तुलित पार्न वन कार्यालयले नदी उकास क्षेत्रमा वृक्षारोपण गरी वन बढाउने, चुरेको वन संरक्षण गर्ने, अतिक्रमण रोकी वन विकास गर्ने दिशामा काम गरिरहेको छ।
निजी वनहरूलाई पनि प्रोत्साहन गर्ने, निजी वनमा चाहिँ अरू विभिन्न ठाउँमा दक्षिण मोरङ जिल्लाका दक्षिणी बेल्टमा वन छैन, दक्षिणी बेल्टमा पनि नर्सरीहरू स्थापना गर्ने, बिरुवा उत्पादन गर्ने, ती बिरुवाहरूलाई निःशुल्क वितरण गर्ने, कृषि वन प्रवर्धन गर्ने र त्यस्ता कृषकहरूलाई पनि पुरस्कृत गर्ने र उहाँहरूलाई चाहिँ हौसला दिने र प्रचार प्रसार गरेर निजी वनलाईबाट चाहिँ सबैभन्दा बढी फाइदाहरू लिइरहेको अवस्था छ भने अब उहाँहरूबाट चाहिँ उत्पादन गरेको काठ दाउरालाई पनि वन कार्यालयले त्यसलाई उहाँहरूले बिक्री वितरण गर्नलाई हामीले सरलीकृत गरिरहेछौँ।
मोरङका विभिन्न क्षेत्रमा रहेका वन तथा सिमसारका मठ मन्दिरको समेत संरक्षण गरी जिल्लामा पर्यटन प्रवर्धन गर्न प्रयास गरिएको विष्णुलाल घिमिरेको भनाइ छ।
वनको अवस्थाको आधारमा गर्ने ट्रिटमेन्ट हो, होइन, उपचार हो, त्यसलाई विकास विस्तार गर्नको लागि गर्ने उपचार न हो। यहाँ वैज्ञानिक भन्ने शब्दकै नाममा धेरै तर्सिनुपर्ने कुनै पनि अवस्था छैन। वैज्ञानिक भनेको त के हो भन्दाखेरि त्यसले वैज्ञानिक भनेको झन् त्यसमा डाटा तथ्याङ्क हुन्छ, त्यसमा मापन गर्न सकिन्छ, अनुमान योग्य हुन्छ, त्यसले चाहिँ त्यसको अनुमानलाई नजिकबाट हेर्छ, होइन। अब दिगो वन व्यवस्थापन गर्नको लागि वैज्ञानिक वन व्यवस्थापन गर्ने पद्धति हो भन्ने मलाई लाग्छ। दिगो वन व्यवस्थापन हाम्रो लक्ष्य हो भने वैज्ञानिक वन व्यवस्थापन चाहिँ एउटा हाम्रो रणनीतिक तपाईँको कार्यनीति हो के। त्यसले गर्दा यसमा कन्फ्युजन हुनुपर्ने चाहिँ कुनै पनि कुरा छैन।
तिर वनभित्र हुने गरेका वन अतिक्रमण नियन्त्रणका काम, वनभित्र हुने गरेका विभिन्न नामले गर्ने गरेका विकास निर्माणका कामहरूले वन क्षेत्र त विनाश भएको छ, वन्यजन्तुको वासस्थान पनि क्षयीकरण भएर गइरहेको छ। यो विषयलाई सम्बोधन गर्नुपर्ने। अनि त्यस्तै यो प्रदेशमा खोला र नदी किनारहरू अत्याधिक धेरै छन्। हामीले दक्षिणी भेगहरूमा वन नभएको ठाउँमा वन पुर्याउने जुन एउटा तराई मधेस हरियाली कार्यक्रम भनेर यो प्रदेशमा लागू भइरहेको छ, त्यो कार्यक्रमलाई निरन्तरता दिएर निजी र सार्वजनिक जग्गाहरूमा वनको विस्तार गर्नुपर्ने काम अर्को काम रहेको छ भने अनि वनलाई चाहिँ वन पैदावारको उत्पादन सँगसँगै यसले दिने सेवा, रमणीय दृश्य र पर्यटन को चाहिँ सँग जोडेर कसरी वनलाई पर्यटनसँग जोडेर चाहिँ पर्यटनबाट आम्दानी धेरै लिन सकिन्छ। पर्यटन यो प्रदेशका लागि एउटा ठुलो सम्भावना छ। निजी वन पैदावारबाट चाहिँ आउने चाहिँ रुखहरूबाट काठ दाउरालाई प्रयोग गर्न सक्यो भने त्यसलाई अति वन पैदावारको मूल्य अभिवृद्धि गराउन सक्यो भने, विशेष गरी यहाँ भेनियर उद्योगहरू छन्, ती भेनियर उद्योगबाट अब यसै प्रदेशमा राम्रा प्लाइवुड उद्योगहरू चाहिँ स्थापना गर्नका लागि सम्भाव्यता राम्रो छ। त्यतातिर उद्योगी व्यवसायीहरूसँग परामर्श गरेर त्यता लगानी लगाउन सकिने चाहिँ काम यो सरकारले गर्नका लागि पहल र प्रयत्न हामी गर्दैछौँ।
अन्य सरकारी निकायले पनि वनकै भूमिको प्रयोग गर्दै आएका छन्। नदीका कारण विपत्तिमा परेर विस्थापित भएकाहरूलाई पनि वनकै भूमिमा राखिएको छ। पछि तिनीहरू यही स्थानमा स्थायी रूपमा बस्न थाल्छन् र वनको भूमि झन्झन घट्दै जान थाल्छ, समस्या अरू थपिँदै जान्छ। स्थानीय तहले पनि विकास निर्माणका कार्यक्रम सञ्चालन गर्दा वनकै जग्गामा भौतिक संरचना ठड्याउने गरेका छन्।
वन बुटा मासेर सिमेन्टका ढिस्का बनाउनुलाई आजका विकास प्रेमी नेताहरूले बडो पौरख भन्ने गरेका छन्। तर प्रकृतिमाथिको प्रहारले भोलि विपत्ति आउने विषयमा कसलाई पो चिन्ता छ र? बाटो खन्नेले वनमै डोजर जोतेको छ, भित्ता भत्काएको छ, ढल निकासको काम पनि वनकै जमिनमा भएको छ। आज सबैको कल्याण गर्ने वन र वन क्षेत्र चौतर्फी आक्रमणमा परेको छ। यो देख्दा देख्दै र जान्दा जान्दै पनि कानुनको अभावमा वन कार्यालय मूक दर्शक भएर बस्न बाध्य छ।
क्षेत्रभित्र विभिन्न अब चिहानहरू रहेको भन्ने बारेमा एकदम ठुलो जनगुनासो र जनताहरूको प्रतिक्रिया रहेको छ। यो यहाँको एउटा धार्मिक परम्परागत प्रवृत्तिलाई एकैचोटि निमिटान्य पारेर बन्द गर्न पनि नसकिने स्थिति हो। तर यसलाई अब थप चिहान बनाउन नदिने भन्ने मान्यता राखेर वन क्षेत्रभित्र यसरी चिहान बनाउने हो भने एउटा निश्चित ठाउँलाई मात्रै चाहिँ चिहानको क्षेत्र तोकिदिन सकिने र अन्यत्र जथाभावी चिहान बनाएर वनभित्र कङ्क्रिटीकरण गर्न नपाइने भन्ने व्यवस्था यसपालिको नियमावलीमा पनि हामीले प्रस्ताव गर्दैछौँ।
कानुनकै अभावमा करोडौंको काठ वनमा कुहेर गएको छ। अवैध कार्यमा प्रयोग भएका सवारी साधनहरू जफत गरिए तापनि लिलाम गर्न नमिल्दा त्यसै खेर गएको छ। वनको संरक्षण र उपयोग नीति स्पष्ट नभएको र वन नीति समसामयिक हुन नसकेको।
गाडीहरूको व्यवस्थापन, पुराना काठहरूको व्यवस्थापन, यसमा वन ऐन 2076 र वन नियमावली 2079 नै पुराना काठहरूको चाहिँ पुनर्मूल्याङ्कन गरेर व्यवस्थापन गर्न सकिने भन्ने प्रावधान राखिसकेको छ। त्यो प्रावधानलाई कार्यान्वयन गर्नका लागि वन नियमावली 2079 को नियम 33 जस्तो लाग्छ मलाई, त्यो कार्यान्वयन गर्नका लागि हामीले जिल्ला जिल्लामा कार्यालयहरूलाई पत्राचार गरिसकेका छौँ। कति कार्यालयहरूले पुराना काठहरूको लगत बनाएर त्यसलाई चाहिँ पेस गर्ने क्रममा हुनुहुन्छ, मेरो जानकारीमा छ। र त्यसलाई हामीले समयमै त्यसको पुनर्मूल्याङ्कन गरेर ती काठहरू बिक्री गर्न पाइने, बिक्री गर्न सकिने गरी व्यवस्था चाहिँ गर्ने प्रयासमा छौँ। कति सकिन्छ होइन, सकेसम्म राम्ररी गरौँ भन्ने लागेको छ यसमा।
यस्ता आवश्यकताप्रति वन विभाग, वन मन्त्रालय तथा नियमन निकायले तत्काल ध्यान दिनुपर्ने वन प्रेमीहरूको आग्रह छ। जनताले आफ्नो थात थलो नजिकको रुख बिरुवालाई माया गरेर बचाउँछन्, हुर्काउँछन्, बढाउँछन्। तर त्यो जब ठुलो भएर उपयोग गर्ने वा स्याहार्ने अवस्थामा पुग्छ अनि जनता नै जिल्ल पर्नुपर्ने अवस्था रहेको स्थानीयको गुनासो छ।
झोलापडा अवस्थामा चाहिँ धेरै मात्रामा रुखहरू रहेका छन्, जुन चाहिँ हामीले सङ्कलन गर्न सकिरहेका छौँ। ती रुखहरू चाहिँ विभिन्न किसिमका चोरी तस्करहरूबाट चाहिँ बेला मौकामा चाहिँ चोरी निकासी भएर गइरहेको पाइएको छ भनेदेखि त्यसलाई चाहिँ नियमित रूपमा अब हामीले संरक्षणको पाटोमा त सक्दो भरसक कोसिस चाहिँ गरिरहेका छौँ। तर राज्यको अलिकति नीति नियम चाहिँ त्यो हिसाबले नआएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ समयमा चाहिँ सङ्कलन गरेर घाटगति गरेर उपभोक्तालाई चाहिँ बिक्री वितरण गर्न नपाउँदाखेरि चाहिँ ठुलो समस्या रूपमा चाहिँ अहिले एकदम ठुलो उजागर समस्या चाहिँ यो रहेको छ।
विगतमा अलि सघन रूपमा कार्यक्रम सञ्चालन हुने गरेको भए पनि यो वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज भइसकेपछि बजेट अभाव र कार्यक्रमको अभावले अलिकता कार्यक्रमहरू खुम्चिएको अवस्था भए तापनि नेपाल सरकारतर्फको कार्यक्रमबाट विगतमा यो बाँस रोपण र जामुनका बिरुवाहरू रोपण गरिएको क्षेत्र यो हाम्रो C3 compartment अन्तर्गतको क्षेत्रमा त्यतिखेर हामीले चाहिँ ती प्रजातिका बिरुवा रोपेकोमा लगत्तै आएको बाढीले र गर्दा तारबार भत्किएको र संरक्षणको अलिकता चुनौती खडा भएको थियो। चरीचरणको पनि समस्या देखियो तारबार भत्किसकेपछि बाढीले बगाएपछि। त्यही क्षेत्रमा हामीले पुनः यसपालि यो तारबारसहित र संरक्षणको प्रभावकारी व्यवस्थाको लागि चरीचरण नियन्त्रणको लागि समन्वय गर्ने अनि वन हेरालीको प्रभावकारी परिचालन गर्ने गरी बाँस रोपणको काम हामीले अगाडि बढाएका छौँ।
केही स्वार्थी समूह वा पहुँचवाला दलबलले फाइदा लिन्छन्, यता जनता पनि दुखी हुन्छन् र उता राज्य पनि ठगिन्छ। यो दशा हटाउन राज्यले न्यायको आँखाले हेर्नु छ, जिम्मेवार निकायलाई जागरुक बनाउनु छ। यो नै वन बचाउन सरिक स्थानीय जनताको वास्तविक स्वर हो र वनबाट देशको हित गर्ने राष्ट्रप्रेमी नागरिकको आवाज हो।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो?
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।